सिसी क्यामेरा छैन, 1.5 महिनादेखिबाट बिग्रिरहेछ। ए छ त छैन सिसी क्यामेरा त 1.5 महिनादेखि बिग्रिरहेछ भन्नुहुन्छ। पहिलो प्रश्न यो किन गलत भयो? त्यही काउन्टरमा बस्ने एउटा कर्मचारीले त्यसो भन्ने, त्यही काउन्टरमा बस्ने चाहिँ हाकिमले त्यही कुरा, किन दुईवटा कुरा भए? र दोस्रो कुरा, हामीले नसोद्दैखेरि होटेलको साउजीले यहाँ बाहिर के भन्नुभयो हामीलाई, तपाईँको मान्छे यसरी झुन्डिएको अवस्थामा देखिएको छ, त्यो झ्यालमा कतैबाट बाहिर निस्कन सक्ने अवस्था छैन, झ्याल खुल्न सक्ने अवस्था छैन, केही पनि छैन, त्यो एकदम तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ, लास पनि नदेखिने अवस्थामा छ भन्नुभएको थियो। त्यहाँ माथि जाँदा मैले गएर हेरेँ, झ्यालमा चढेर हेर्दाखेरि ओहोरदोहोर तल्लो माथिल्लो कोठा ओहोरदोहोर वल्लो पल्लो कोठा ओहोरदोहोर गर्न सकिन्छ भने यो कुरा किन ढाँटियो? यो कुरा मैले सोध्नु, हामीले पीडित पक्षले झ्यालको अवस्था के छ भनेर सोध्नुभन्दा पहिला बाटो भनेर होटेलवालालाई किन भनियो झुट कुरा? हामी पीडित पक्षलाई किन भ्रम पार्न खोजियो? र तेस्रो कुरा, यहाँबाट माथि जब पीडित उसलाई इन्ट्री गराएर चाहिँ जो पत्रकार।
नमस्कार। रबि लामिछाने लाई सिद्धउने खेल धेरैलाई थाहा नहुन सक्छ। अहिले चितवनका एसपी दानबहादुर मल्ल प्रचण्डका पूर्व बडिगार्ड हुन्। त्यति बेला उनी डीएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेनाभन्दा बढी विश्वास मल्ललाई गर्दथे। पछि उनी काठमाडौँ दरबारको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँमा उनलाई पदोन्नति समेत मिल्यो र उनी एसपी भए। त्यसपछि उनलाई चितवनमा सरुवा गरियो। प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणुलाई मतपत्र च्यातेर मेयर जिताउँदा रबि लामिछानेले कार्यक्रममा सिधा कुरा जनतासँग मार्फत सो कुराको चर्को विरोध गरेका थिए। केही महिना अगाडि मात्र पनि उनले एक प्रशंसामा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दावली कार्यक्रम प्रस्तुत गरेका थिए। उनको त्यो कार्यक्रमपछि प्रचण्ड पुत्री रेणु दाहालले रविलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै पूर्व माओवादीका अरिङ्गालका गोलाहरू रवि विरुद्ध खनिएका थिए। उनीहरू रविलाई कसरी फसाउने भन्ने मौका कुरिरहेका थिए। रविसँग दुश्मनी लिने अर्का मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिला माओवादीका खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्ष पद खाली भएपछि सो पद पाउनका लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए। त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे अनि अध्यक्ष बन्न लबिक सुरु गरेर बनेरै छोडे। अध्यक्ष भएपछि उनले रबि लामिछानेलाई अमेरिकाको पासपोर्ट लिएर नेपाल बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्राधिकार नागेर अध्यागमन विभागलाई भनी रबि लामिछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता लिई र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको प्रयोग गरी भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक थोरै सुविधा पाइन्छ। रबि लामिछानेले त्यस कुराको समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर र रविसँग झन रिसाए। पछि रविलाई फसाउन बिहेको कुरा ल्याइयो। त्यो कुरालाई पनि रविले पन्छाए। अहिले शालिग्रामको मृत्युको खबरलाई पनि सबैभन्दा पहिला किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसको दोषी हुन् भन्दै छापेका थिए। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिग्राम रोएको भिडियो सार्वजनिक गरेको थियो। नेपाल आज उनको किन निकट कसरी? किनकि नेपाल आजले पटक पटक रबि लामिछानेलाई लक्षित गरी किशोर श्रेष्ठको भनाइलाई आफ्नो भिडियोमा ठाउँ दिँदै आएका छ। नेपाल आज मै झन्डै एक वर्ष अगाडि श्रेष्ठले रविलाई कारवाही गर्नुपर्छ भनेर दुई पटकसम्म लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएको थिएन। त्यसैले सो च्यानल उनकै पनि हुन सक्छ।
एसपी मल्लले आफूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले भिडियो कसरी पायो? यो कुराको पनि अनुसन्धान हुनुपर्छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कार सम्बन्धी कार्यक्रममा प्रस्तुत गरेको थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गेझार बनाएर पठाएका थिए। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीका पछिल्लो फेसबुक स्ट्याटसमा देख्न सकिन्छ। अहिले यो आत्महत्याको विषयमा रविलाई फसाउन कति सजिलो भएको छ, सुन्नुहोस्। आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डको छोरी मेयर छन्, जहाँ प्रचण्डले चुनाव जितेका थिए, जहाँ प्रचण्डका भूतपूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्, प्रचण्डकै 2/3 सरकार छ। किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष छन्। सुदूरपश्चिममा मै हुँ भन्ने पत्रकार खेम भण्डारीसँग रविको भर्खरै झगडा परेको छ। घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ। अनि रविलाई फसाउने मौका योभन्दा राम्रो कुन हुन सक्ला त? यो काण्ड रवि भर्सेस नेकपा प्रचण्डवाला हो भन्दा पनि फरक पर्दैन, किनकि रवि विरुद्ध खनिएका अधिकांश अरिङ्गालहरू प्रचण्ड पक्षकै छन्। त्यसैले यो यथार्थ हामी सबैले बुझ्न जरुरी छ। अब रबि लामिछानेलाई बचाउने जिम्मा हाम्रो। सबैले सुनिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।